पाटनदेखि करिब 800 मिटरको उचाइमा वन जङ्गल सकिन्छ र घाँसे मैदान सुरु हुन्छ। यस ठाउँमा गाउँलेहरू बर्खा लाग्नु अगावै वस्तुभाउहरू धपाएर लेक उक्लन्छन्, जसलाई स्थानीयहरू बुकी भन्छन्। अर्को शब्दमा बुकी उनीहरूको अस्थायी घर हो भने वस्तुभाउको आजाद चरण क्षेत्र हो। यहाँ एक होइन सयौँ बुकी पाटनहरू छन्, जहाँ दर्जनौँ गोठालाहरूका भेडा बाख्रा, सयौँका भैँसी तथा घोडाहरू निष्फिक्री चर्छन्। गोठालाका लागि घिउ उत्पादन गरी राम्रो आम्दानी दिने थलो हो बुकी। बुकी शब्द यहीँ पलाउने पोसिलो घाँसबाट सुरुवात भएको हो। यस पाटनमा जङ्गली जनावरहरू नाउर, झारल, घोरल तथा हिउँ चितुवाहरू पनि खुलेर रमाउँछन्। विधिपूर्वक सबै प्रक्रिया पुरा गरेर नाउर र झारल शिकार गर्न वर्षेनी दर्जनौँ विदेशी सिकारीहरू बुकी पाटनहरूमा आइपुग्छन्। हप्ता दिन लगाएर शिकार खेल्छन् र आफ्नो देश फर्कन्छन्। गोठालाका लागि आम्दानी, सिकारीका लागि रोचक खेल दिने यस बुकी पाटन पछिल्लो समय आन्तरिक पर्यटकहरू माझ पनि लोकप्रिय बनेको छ। पोखरा, बुटोल, काठमाडौँ जस्ता मुख्य सहरहरूबाट एक दुई दिनमा नै यहाँ आइपुग्न सक्छन्। पुठा, चुरेन, धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्णको हिमश्रृङ्खलाहरू हेरेर बुकी पाटनका मनमोहक परिदृश्यमा घन्टौँ मन भुलाउँछन्। पर्यटकहरू गोठालाहरूको जनजीवन नजिकबाट निहाल्छन्, गोठमै खान्छन्, सुत्छन् र गोठालो जीवन बिताउन उत्सुकता राख्छन्। मनभरि अविस्मरणीय पलहरूको पोको पारेर सहर फर्कन्छन्।